नमस्ते सबैलाई। राम परियार युट्युब च्यानल मार्फत एउटा गजल लिएर म यहाँहरू समक्ष जोडिन आइपुगेको छु। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई हौसला दिनुहुनेछ र उत्प्रेरणा दिनुहुनेछ भन्ने आश पनि मनमा लिएको छु। गजल यसरी सुरु हुन्छ। तिम्रै नाममा हात रेटे मैले, ओछ्यानभरि छ रक्त टाटाहरू, वैरास्य र नैराश्य लाग्छ हामी हिँड्ने बाटाहरू। तिम्रै नाममा हात रेटे मैले, ओछ्यानभरि छ रक्त टाटाहरू, वैरास्य र नैराश्य लाग्छ हामी हिँड्ने बाटाहरू। मायामा नि राजनीति चलायो तिमीलाई त फाइदै फाइदा भयो। मायामा नि राजनीति चलायौ तिमीलाई त फाइदै फाइदा भयो। भाग्यलाई दोष दिँदै मैले सहे अनगिन्ती घाटाहरू, वैरास्य र नैराश्य लाग्छ हामी हिँड्ने बाटाहरू। मै हुँ भन्नेलाई पनि प्रेमले पागल बनाउँदो रहेछ। मै हुँ भन्नेलाई पनि प्रेमले पागल बनाउँदो रहेछ। आजकल मलाई गिज्याउँछन् बोल्नै नजान्ने लाटाहरू, वैरास्य र नैराश्य लाग्छ हामी हिँड्ने बाटाहरू। कति मन रमाउँथ्यो मेरो तिमीले लभ you भन्दाखेरि, कति मन रमाउँथ्यो मेरो तिमीले लभ you भन्दाखेरि, पहिरिएर तहस नहस भयो हृदयको पाटाहरू, वैरास्य र नैराश्य लाग्छ हामी हिँड्ने बाटाहरू। म जन्मेकै रुनलाई रहेछ कि क्या हो कुन्नी, म जन्मेकै रुनलाई रहेछ कि क्या हो कुन्नी, कसरी होला मुटुको घाउको उप्काउने खाटाहरू, वैरास्य र नैराश्य लाग्छ हामी हिँड्ने बाटाहरू। तिम्रै नाममा हात रेटे मैले, ओछ्यानभरि छ रक्त टाटाहरू, वैरास्य र नैराश्य लाग्छ हामी हिँड्ने बाटाहरू। तिम्रै नाममा हात रेटे मैले, ओछ्यानभरि छ रक्त टाटाहरू, वैरास्य र नैराश्य लाग्छ हामी हिँड्ने बाटाहरू। भर्खरै मैले यो गजल प्रस्तुत गरेँ र यसलाई यहीँ बिट मार्न चाहन्छु। अब म यहाँलाई एउटा भावना प्रस्तुत गर्दैछु। अक्सर मैले नदी किनारमा गएर मन परेको माछाहरूलाई हेर्न खोजेँ। मलाई माझी झैँ सम्झिएर सायद सदा झैँ ती माछाहरू एकैछिनमा कता कता बिलाएर गए। त्यस्तै भयो हाम्रो माया पनि। मैले जो जतिलाई माया गरेँ, जो जतिलाई स्नेह गरेँ, उनीहरूलाई हिरा झैँ सम्झिएर माया गरिरहेँ, तर उनीहरूले मलाई किरा झैँ मानेर घृणा गरेर चोटै चोट दिलाएर गए। यस्तै भयो हाम्रो माया, यस्तै भयो हाम्रो माया, यस्तै भयो हाम्रो माया। यो मुक्तकपछि अब एउटा गजल प्रस्तुत गर्छु म फेरि पनि। दुखीलाई मात्र हेला, सुखीलाई त स्वागत हुँदो रहेछ, गरिबलाई त माया पनि फगत हुँदो रहेछ। दुखीलाई मात्रै हेला, सुखीलाई त स्वागत हुँदो रहेछ, गरिबलाई त माया पनि फगत हुँदो रहेछ। पशुमा त बराबर हुन्छ, फरक हुँदै हुँदैन बरु। पशुमा त बराबर हुन्छ, फरक हुँदै हुँदैन बरु। मान्छेमा मात्र भेदभाव हुने जगत हुँदो रहेछ, गरिबलाई त माया पनि फगत हुँदो रहेछ। अमूल्य हुन्छ मानिसको जीवन भन्थे के रे, अमूल्य हुन्छ मानिसको जीवन भन्थे के रे, तर सहरतिर कान्छीको जवानी नगद हुँदो रहेछ, गरिबलाई त माया पनि फगत हुँदो रहेछ। मालिकको गल्ती त हिसाबमा मिलिहाल्छ नि, मालिकको गल्ती त हिसाबमा मिलिहाल्छ नि, जेलखानातिर पनि निमुखाको लगत हुँदो रहेछ, जेलखानातिर पनि निमुखाको लगत हुँदो रहेछ। गरिबलाई त माया पनि फगत हुँदो रहेछ। दुखीलाई मात्रै हेला, सुखीलाई त स्वागत हुँदो रहेछ, गरिबलाई त माया पनि फगत हुँदो रहेछ। दुखीलाई मात्रै हेला, सुखीलाई त स्वागत हुँदो रहेछ, गरिबलाई त माया पनि फगत हुँदो रहेछ। धन्यवाद। यो भावनापछि अब म एउटा मुक्तक यहाँहरू समक्ष पेश गर्न जाँदैछु। जिन्दगी लाग्छ कुनै एक किताबको पाना जस्तै, वर्तमान सम्झन्छु अतीतको जमाना जस्तै। जिन्दगी लाग्छ किताबको कुनै एक पाना जस्तै, वर्तमान सम्झन्छु अतीतको जमाना जस्तै। मुटुभरि पीर र व्यथा लिएर बाँचेको देख्दा अर्थहीन कुनै मिल्काएको खजना जस्तै। मुटुभरि पीर र व्यथा लिएर बाँचेको देख्दा अर्थहीन कुनै मिल्काएको एक खजना जस्तै।